अहिले हामीले सुनेअनुसार चाहिँ तपाईँलाई साइबर बुलिङ पनि भइरहेछ, एकदमै नेगेटिभ कमेन्ट्सहरूले एकदमै दुःख दिइरहेको छ। त्यो
मलाई अहिलेसम्म ढुक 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 भइरहेको छ मलाई त। फर्स्ट टाइम त्यस्तो हुँदा एकदमै बच्चाहरू रुँदाखेरि च्या च्या गरेर रुन्थ्यो नि त, तर म चाहिँ गर्दै रुन्थेँ अरे कि बच्चा बेलामा बाक्लो सोध्थ्यो अरे कि।
पागल।
अनि त्यो लाइक पहिला
कसरी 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 साउथ इन्डियन मुभीमा पनि तपाईँ रहने कुरा थियो है, त्यो चाँडै आउँछ होला।
हजुर छ। पहिलाको जुनीमा सायद केही नराम्रो गरेको थियो होला, यो जुनीमा भोग्नु पर्यो, तर सिके पनि।
लाजै नलाग्ने चाहिँ होइन। अहिले भर्खर हेर्दाखेरि पनि ए गएर होइन, मैले हतपत मान्छेलाई तर्साउने गरेको छैन। खासमा म हुनुपर्ने चाहिँ गायक हो, तर सानो गायक हुनको लागि चाहिँ सानो बच्चा छँदाखेरि चाहिँ बेतोडसँग रुनुपर्छ अरे, आवाज खुल्छ अरे, खुलेन छ मेरो त।
हामीसँग हुनुहुन्छ दिकर्मा सिनेमाका कलाकारहरू। खासमा उहाँहरूको नाम चाहिँ नि धेरै दर्शकहरूलाई थाहा छ होइन, उहाँहरूको काम पनि धेरै दर्शकहरूलाई थाहा छ। मैले उहाँको बारेमा धेरै भनिरहनु पर्छ जस्तो लाग्दैन। दिकर्मा फागुन माघ 17 गतेदेखि आउँदैछ, यो चाहिँ याद गर्नुहोला। नजिकैको थिएटर हलमा गएर हेर्नुहोला, टाढा भए पनि गएर हेर्नुहोला। र फाइनली हामीसँग हुनुहुन्छ परमिता आरएल राणा अनि त्यसपछि गएर बुद्धि तामाङ, दुवैजना सुपरिचित नाम हुनुहुन्छ तपाईँहरूको लागि। र खासमा सिनेमा प्रदर्शनको तयारीमा रहेको छ, उहाँलाई प्रमोसनमा भ्याइ नै भएछ र आज चाहिँ यहाँ एउटा विशेष सो पनि भएको छ। दुवैजनालाई मैले स्वागत गरेँ यो फ्रेममा।
धन्यवाद।
धन्यवाद, नमस्कार।
दाइ के छ, आराम हुनुहुन्छ?
म ठिक छु नि, झिटिक्क परेर हिँडेको छु नि, ठिक हो।
दाइ अलि बढी एक्साइटेड हुनुहुन्छ, परिमिता छेउमा हुनुहुन्छ अनि बढी एक्साइटेड हुनुहुन्छ।
अनि त्यसमा किनभने अब म चुप लगाएर बस्यो भने अलिकति गाह्रो हुन्छ कि भनेर अलिक।
हामी दिकर्माको ट्रेलर हेरेका थियौँ, बुद्धि दाई पनि यस्तो हुनुहुन्छ भनेर मलाई थाहा थिएन।
Thank you.
दाइ तपाईँलाई लाज लागेन त्यो सिनहरू दिँदा?
लजाउने भए त घरमै बस्थ्यो होला, होइन, आर्टिस्ट किन बन्थ्यो होला, होइन। यार मन परेछ नि त्यस्तो।
हो, सही हो।
लाजै नलाग्ने चाहिँ होइन। अहिले भर्खर हेर्दाखेरि पनि ए गइरहेको थियो, के गरौँ भन्ने टाइपको हुन्छ नि त सिन आउँदै गर्दा। त्यति बेला त क्यारेक्टरको जोसमा गइजान्छ होइन, यति बेला चाहिँ अब ए भन्ने भइहाल्छ, अलिअलि लाज लाग्यो। तर एज एन एक्टर काम त गर्नु पऱ्यो, काम गरेको हो है हजुर भनेर चित्त बुझाएको।
त्यो रोमान्टिक हुनलाई, त्यो फिल ल्याउनलाई कतिको समय लाग्यो तपाईँलाई?
सबभन्दा धेरै टाइम लाग्ने र मलाई आउँदै नआउने चाहिँ रोमान्टिक हुन हो। खासमा जियान्जलाई आउँदैन, बरु रिसाउन मलाई आउँदो रहेछ होइन। यसो हेर्दाखेरि रोमान्टिक हुन चाहिँ गरी खाँदैन।
कस्तो लाग्यो परिणतजी उहाँ रोमान्टिक हुँदाखेरि तपाईँलाई?
मलाई उहाँ चाहिँ मलाई एकदमै सजिलो लाग्यो है काम गर्नको लागि चाहिँ, होइन, किनभने कोही कोही आर्टिस्ट, अरू आर्टिस्टसँग काम गर्दाखेरि अलिक त्यो कता कता अक्वर्डनेस हुन्छ नि त, तर उहाँले चाहिँ एकदमै सजिलो गराइदिनु भयो कि साइडमा चाहिँ हँसाइ हँसाइ सबैलाई।
भनेपछि त्यो रोमान्टिक हुँदा पनि हाँस्नुपर्ने अवस्था आयो नि त।
हजुर, लाइक एकचोटि कट भएपछि चाहिँ हँसाउनु हुने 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 होइन, अनि फेरि एक्सन भनेपछि फेरि रोमान्टिक।
ओके, कस्तो लागिरहेछ अब यो प्रमोसनमा भ्याइ नै भएछ होइन, सिनेमा आउँदैछ, त्यो धड्कनहरू पनि बढ्दै होला कि नर्मल भइसक्यो तपाईँलाई?
होइन, मलाई त अहिलेसम्म ढुक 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 भइरहेछ, किनभने हाम्रो यस्तो सिनियर आर्टिस्टहरू हुनुहुन्थ्यो कलाकार सङ्घको होइन, उहाँ सबैले एकदमै मन पराइदिनु भयो र कस्तो खुसी लाग्यो मलाई, अहिलेसम्म ढुक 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 भइरहेछ मलाई त। फर्स्ट टाइम त्यस्तो हुँदा एकदमै खुसी लाग्यो कि उहाँहरूले यस्तो एकदमै प्रशंसा गर्दाखेरि चाहिँ।
आफ्नो काम कतिको चित्त बुझ्यो?
मलाई यसो कुनै कुनै ठाउँमा चाहिँ चित्त बुझ्यो, कुनै कुनै ठाउँमा चित्त बुझेन। एक्सप्रेसन्सहरू हुन्छ नि जुन मैले राम्रो गर्नु सक्थेँ योभन्दा भन्दै आफैले आफूलाई चाहिँ जज गरेर बसिरहेको थिएँ।
त्यो हरेक कलाकारमा हुनुपर्छ अरे त्यो कुरा चाहिँ फेरि।
एकदमै हुनुपर्छ त्यो चाहिँ, त्यसरी नै अझै राम्रो हुने हो नि त, त्यही भएर
ढुकढुकको कुरा गरिहाल्नुभयो, तपाईँ भर्खर एउटा यस्तो घटनाबाट मुभ भइरहनु भएको छैन, त्यो ढुकढुकी त तपाईँको अलिकति अब हामीले केही समय अगाडि मिडियाहरू पनि सुनेको थियौँ, हेरेको थियौँ है, अहिले त्यो कम्प्लिट भइसक्यो, त्यो केसहरू मिलिसक्यो तपाईँको?
मिलिसक्यो। अनि प्लस अब म घरमा मात्रै बस्ने भए पनि हुनु भएन, किनभने ग्यास बास र कपासको लागि काम गर्नै पर्यो, काम गरेन भने म कसरी आफूलाई पाल्ने, बाहिर निस्किनै पर्यो, त्यही भएर।
ओके, अहिले हामीले सुनेअनुसार चाहिँ तपाईँलाई साइबर बुलिङ पनि भइरहेछ, एकदमै नेगेटिभ कमेन्ट्सहरूले एकदमै दुःख दिइरहेको छ, त्यो नियमित रूपमै भइरहेको छ भन्ने कुरा थियो।
के हो खास कुरा त्यो अलिकति केही भन्न मिल्छ त्यसमा?
थियो, पहिला थियो एक महिना अगाडि, अहिले चाहिँ एकदमै धेरै नै कम भएको छ। बुझ्नु भएपछि जनताहरूले चाहिँ मेरो कुरा।
है, के भनेर आरोपहरू लाग्थ्यो त्यसलाई तपाईँले उहाँहरूलाई केही केसहरू गर्ने अथवा उहाँहरूसँग केही एक्सन लिने काम गर्नुभएको छैन?
आरोप भन्दाखेरि पनि मैले मेरो सोसियल मिडियाहरूमा सबै नै क्लियर गरिसकेँ, अनि जो जोहरूलाई थाहा छैन उहाँ चाहिँ मेरो सोसियल मिडियामा गएर हेर्न सक्नुहुन्छ।
हामीले अनुसार सुनेअनुसार चाहिँ तपाईँले प्रहरी पनि केस पनि गर्न, पुलिसमा केस पनि गर्नुभएको थियो अरे।
होइन, त्यस्तो केही पनि होइन। हाम्रो त बानी त्यही त हो नि, एक कान दुई कान मैदान। तर सही कुरा भन्दा पनि गलत कुरा धेरै फैलिन्छ र त्यो चाहिँ धेरै गलत कुरा फैलेको चाहिँ त्यो केस हो भन्छु म चाहिँ।
ओके, दिकर्ममा छौँ होइन, कर्मअनुसार फल भन्छ नि होइन, यो कतै कतै तपाईँलाई त्यो कर्मको फल भन्ने कतिको विश्वास लाग्छ तपाईँलाई?
हजुर, विश्वास लाग्छ। हिजो
भएको थाहा छ तपाईँलाई, जानेर यो यहाँ भएको थियो त्यो भएर यस्तो भयो भनेर तपाईँलाई त्यस्तो लागेको छ कुनै?
अब खै पहिलाको जुनीमा सायद केही नराम्रो गरेको थियो होला, यो जुनीमा भोग्नु पर्यो, तर सिकेँ पनि अनि अझ राम्रो मान्छे पनि भएँ भनौँ न, इम्प्रुभिङ।
ओके दाइ, तपाईँलाई चाहिँ कतिको लाग्छ कर्मको फल हुन्छ, कर्मअनुसारको फल हुन्छ अथवा अर्थात् अलिकति भनौँ न यसलाई भनौँ न भाग्यको विश्वास अथवा के के भन्छ नि विश्वासको कुराहरू कतिको लाग्छ तपाईँलाई?
लाग्छ मलाई विश्वास कर्मको फल भन्ने चाहिँ विश्वास लाग्छ मलाई, म मान्छु।
जस्तै इक्जाम्पल तपाईँको प्रुफ भएको छ तपाईँको लागि?
त्यस्तो ढ्यान्टऱ्याङ उदाहरण त छैन जुन ठ्याक्कै मिल्ने खालको होइन, तर त्यो मैले भन्न आएन। तर म प्रायः चाहिँ विश्वास गर्छु। त्यसको मतलब कर्म धर्म कर्मलाई टोटल्ली लागि पर्छु भन्न पनि अलि सक्दैन होइन, किनभने म फुल्ली त्यतातिर त हुन पाएको छैन। तर कर्मप्रति धर्मप्रति भगवान् आस्था राख्छु म। वाह कस्तो राम्रो है।
डेन्जर दिनुभयो, डेन्जर। छेउमा यति राम्री मान्छे हुनुभएर होला। सिनेमा चाहिँ कतिको सुटिङ अलिक लामो अलिक अगाडि नै भएको हो यो है, अलिकति अलिक बिचमा ग्याप भएर यो सिनेमा अलिक पछाडि नै रिलिज भयो, कस्तो रहेको थियो त्यो अलिकति मेमोरीहरू कहिले काहीँ आउँछ कि आउँदैन यो सिनेमामा? त्यस्तो मेमोरेबल कुरा छ कि छैन परिणत चाहिँ?
मेमोरेबल कुरा छ, धेरै नै छ, किन एक महिना हामी तराई बस्यौँ अनि धेरै रमाइलो पनि भयो, अलिअलि दुःख पनि भयो।
खासमा तपाईँको त्यो गेटअपको कुरा गरौँ न, त्यो गेटअप लाउँदाखेरि कतिको समय लाग्थ्यो त्यो तपाईँले जुन महारानी टाइपको हुन्छ नि त्यो एटिच्युड निकाल्नलाई होइन, के गर्नुहुन्थ्यो, मान्छेसँग बोल्नुहुन्थ्यो कि बोल्नुहुन्थ्यो त्यो एटिच्युड डेभलप गर्नलाई क्यारेक्टरमा रहनको लागि कस्तो थियो?
हजुर हजुर। कोही कोही बेला चाहिँ एकल काटे बस्थेँ होइन, तर म त्यस्तो मान्छे होइन नि त। अनि कोही कोही बेला चाहिँ लाइक नर्मलै हुन्थेँ। कोही कोही बेला अब लाइक अब रिलमा त हुन्छ नि, एक्सन भनेपछि त क्यारेक्टरमा बस्नै पऱ्यो होइन। अनि अब अफ क्यामेरा पनि म नै हुन्थेँ, परमिता नै हुन्थेँ, तर कोही कोही बेला अम्बिका देवी पनि हुन्थ्यो।
त्यो ड्रेसअप लाउँदा चाहिँ कति कति समय लाग्थ्यो, कतिको झन्झट थियो?
झन्झट अब साडी लाउनु त खासै धोतीहरू हुन्थ्यो धेरै जस्तो, कटन साडिजहरू, त्यस्तो टाइम लाग्दैन थियो। मलाई रेडी गर्ने चाहिँ ठ्याक्क तिनजना हुनुहुन्थ्यो कि, एउटा ज्वेलरी लगाइदिनु हुने, एउटा लुगा लगाइदिनु हुने, अनि एउटा चाहिँ मेकअप हेयर गरिदिनु हुने कि, होइन मेकअप गरिदिने अनि हेयर चारजना हुनुहुन्थ्यो रेडी हुने। सो 1 आवर नभनौँ, कोही कोही बेला एकदमै छिटो पनि हुन्थ्यो, किनभने सुटिङ टाइममा कोही कोही बेला अब टाइम अनुसार हिँड्नुपर्छ नि त, त्यति बेला चाहिँ छिटो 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 भनेर छिटो छिटो रेडी हुन्थ्यो। कोही कोही बेला एकदमै मजाले टाइम लगाएर रेडी हुन्थ्यो।
के बुझ्यो दाइ, परिमिताले तपाईँलाई त्यो सेटमा गीत कतिको गुनगुनाएर सुनाउनु भयो?
म्याक्सिमम् नि मलाई त्योभन्दा अगाडि चाहिँ थाहा थिएन कि परमिताले पनि यति सुमधुर स्वरका धनी हुनुहुन्छ उहाँ भन्ने चाहिँ थाहा थिएन। पछि गीत उहाँको गीत हेऱ्यो, मजा लाग्यो, तर गुनगुनाइरहनुहुन्थ्यो।
तपाईँले चाहिँ के सुनाउनु भयो उहाँलाई?
होइन, मैले हतपत मान्छेलाई तर्साउने गरेको छैन। मेरो प्रायः एकदम सुमधुर स्वरको अत्यन्तै गरिब हो। मेरो चाहिँ भ्वाक्क जान्छ नि त गीत, अलिक डरलाग्दो जान्छ सर, गोली टाइपको हुन्छ नि त गीत, त्यही भएर म हतपत गाउँदिनँ।
उहाँले गुनगुनाउन सुन्नु भएको छ तपाईँले?
उहाँले एक दुईचोटि हो, याद छ,
कुन कुन गीत गाउनुहुन्थ्यो उहाँले?
त्यो चाहिँ बिर्सेँ मैले, धेरै अगाडिको कुरा हो।
खासमा म हुनुपर्ने चाहिँ गायक हो, तर सानो गायक हुनको लागि चाहिँ सानो बच्चा छँदाखेरि चाहिँ बेतोडसँग रुनुपर्छ अरे, आवाज खुल्छ अरे कि खुलेन छ मेरो त, रुन बिर्स्यो कि के हो के हो।
साँच्ची यो भनाइ धेरै हुन्छ होइन, राम्रो आवाज हुनलाई सानो बच्चामा धेरै रुनुपर्छ भने
धेरै रोएको बच्चालाई चाहिँ यो गायक बन्छ।
ए हो र? ए ए ए त्यस्तो
स्वर खुल्छ भनेर। तपाईँको त्यो थियो त्यहाँनिर तपाईँको परिवारतिर त्यस्तो थियो?
यो भनाइलाई कतिको थियो त्यहाँतिर चल्नु?
त्यो भन्दाखेरि चाहिँ लाइक मेरो मामुले भन्नुहुन्थ्यो कि बच्चाहरू रुँदाखेरि च्या च्या गरेर रुन्थ्यो नि त, तर म चाहिँ गर्दै रुन्थेँ अरे कि बच्चा बेलामा बाक्लो स्वर थियो अरे कि।
पागल।
अनि त्यही लाइक पहिला
कसरी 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 कसरी?
ठिक रहेछ।
चाहिँ थिएन कि वाला थियो अरे कि पुरा, अनि स्वर थर्काउने गरेको रुवाई, अनि त्यही भएर पनि हो कि भनेर भन्नुहुन्छ।
I think मलाई लाग्छ जहाँसम्म लाग्छ तपाईँहरू दुवैजना अपोजिटमा तपाईँहरूको कपाल भएर यो सिनेमामा हुनुहुन्छ जस्तो लाग्छ मलाई, ट्रेलर हेर्दाखेरि जहाँसम्म लाग्छ।
वाह, जारी राख्नुहोस् तपाईँको जहाँसम्म भन्ने चाहिँ होइन। यसको लागि चाहिँ सिनेमा हजुरले हेर्नै पर्ने हुन्छ।
हो कि के हो खासमा तपाईँहरू दुईजना कपाल हो यसमा?
सिनेमा हेर्नै पर्ने हुन्छ
भनेपछि 17 गतेसम्म कुर्नु पऱ्यो है कि?
एकदमै। अब आइहाल्यो नि।
ओके, त्यसो भए के भन्न चाहनुहुन्छ 17 गते दिकर्माको विषयलाई लिएर?
अब हाम्रो माघ 17 गते the Karma movie release भइरहेको छ। अनि आज म चाहिँ एकदमै खुसी छु किनभने आज मैले चाहिँ पहिलोपटक हाम्रो कलाकार सङ्घको सिनियर आर्टिस्टहरूलाई भेटेँ होइन, भेट्न पाएर I feel very honoured. अनि उहाँहरूले एकदमै प्रशंसा गरिदिनु भयो, मन पराइदिनु भयो होइन हाम्रो अभिनयहरू, अनि एकदमै खुसी लागिरहेको छ होइन। तर त्यो भन्दैमा चाहिँ अब मौका पर्दैमा हार्डवर्क गर्न चाहिँ रोकिँदैन म होइन, अझै हार्डवर्क गर्छु। अनि त्यही हो, माघ 17 गते तपाईँको हलहरूको नजिकको हलहरूमा चाहिँ दि कर्म गएर हेरिदिनु होला।
हामीलाई त जहाँसम्म लाग्छ तपाईँले एकदमै राम्रो प्रगति गरिरहनु भएको छ। साउथ इन्डियन मुभीमा पनि तपाईँ रहने कुरा थियो है, त्यो चाँडै आउँछ होला।
हजुर छ। हजुर
कहिले सुटिङ हुन्छ त्यो?
यो ठ्याक्क एक महिनापछि सुटिङ हुन्छ, अनि अब 1-2 महिना चाहिँ अब नेपाल बाहिरै हुन्छु म।
एकदमै राम्रो गर्नु होला, गुड लक हाम्रो तर्फबाट है।
Thank you, धन्यवाद, धन्यवाद।
दाइ के भन्न चाहनुहुन्छ?
अन्तमा नमस्कार भन्न चाहन्छु। यो
तर यो दुईजना जोडी सुहाउँदो रहेछ के।
हो, thank you very much. के खानुहुन्छ तपाईँ? जे खान मन लाग्छ मजाले खानुहोस् घरमा गएर।
स्योरलाई
अन्तमा नमस्कारै भन्न चाहन्छु होइन सम्पूर्ण दर्शकवृन्दहरूलाई। द कर्म माघ 17 गतेदेखि चल्दैछ। नजिकको सिनेमा हलमा गएर हेरिदिनुहोस्। राम्रो नराम्रो कस्तो लाग्यो सिधै हामीलाई भनिदिनुहोस्। तपाईँहरूले भन्नुभएको गर्नुभएको कमेन्ट चाहिँ हाम्रो लागि राम्रो बाटो हुनसक्छ होला। नेपाली सिनेमालाई कहाँ पुर्याउने, कसरी अगाडि बढाउनु भन्ने तपाईँहरूकै हातमा छ। नेपाली सिनेमालाई माया गरिदिनुहोस् भन्न चाहन्छु। धन्यवाद, धन्यवाद।
धन्यवाद।
यो फ्रेममा चाहिँ हामीले करण वर्मालाई मिस गरेका छौँ, मेन हिरो है।
हजुर
यस, यहाँनिर मानव यहाँनिर हुनुहुन्छ,
ए निताजी पनि
यता निताजी हुनुहुन्छ।
Okay, thank you so much तपाईँहरूलाई समय दिनलाई।
धन्यवाद।
Thank you.